नेपाली डाउनहिल साइक्लिङलाई प्रवर्धन गर्ने उद्देश्यका साथ यो साता काठमाडौँमा सातौं राष्ट्रिय डाउनहिल च्याम्पियनसिप आयोजना भयो। अन्तर्राष्ट्रिय साइक्लिङ युनियनको नियमअनुसार नै सञ्चालन भएको प्रतियोगिताको पुरुष एलिटतर्फको उपाधि राजेश मगरले जिते। यति साइकल क्लबका राजेशले 2 मिनट 30 सेकेन्डमा दूरी पूरा गरेका थिए। 2 मिनट 36 सेकेन्डमा दूरी पूरा गरेका साकार याक्थुम्बा दोस्रो भए। 2 मिनट 40.05 सेकेन्डमा दूरी पूरा गर्दै सुमन तामाङ तेस्रो भए। प्रतियोगिताको पुरुष व्यक्तिगत खुल्लातर्फको उपाधि हिमालयन सिंगल ट्र्याक क्लबका राजन भण्डारीले जितेका छन्। काठमाडौँको हात्तीवनमा भएको प्रतियोगिता कुल 1.48 किलोमिटरको थियो। सो दूरी 2 मिनट 18.01 सेकेन्डमा पूरा गर्दै राजनले उपाधि जितेका हुन्। यस विधामा पोखरा माउन्टेन बाइक क्लबका सुमन गुरुङ दोस्रो भए। राजनभन्दा 5 सेकेन्डले पछि परेका सुमनले 2 मिनट 23.01 सेकेन्डमा दूरी पूरा गरेका थिए। The bike shop पोखराका हिक्मत विश्वकर्मा तेस्रो भए। यस विधामा कुल 8 सहभागी थिए। जुनियरतर्फको उपाधि परिचित थापा मगरले जिते। उनले 2 मिनट 17.01 सेकेन्डमा दूरी पूरा गरेका थिए। केही मिलिसेकेन्डले पछि परेका निरव श्रेष्ठ दोस्रो भए। 2 मिनट 20.02 सेकेन्ड मार्क गर्दै दिवस अधिकारी तेस्रो भए।
वितरण गरिदिनु हुन विगत लामो समयदेखि उहाँ प्रथम हुनुभएको छ। सम्पूर्ण साइक्लिङ सङ्घ तर्फबाट र यहाँ उपस्थित हुनुभएका तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। यहाँ उपहार उहाँको टाइमिङ रहेछ 2 मिनट 18.01 सेकेन्ड। बधाई छ राजन भाइ। 23.01 सेकेन्ड। बधाई छ सुमन भाइलाई पनि धेरै धेरै बधाई छ। उहाँ क्रमशः रूपमा म गौरवमान श्रेष्ठलाई छ, यहाँलाई पनि धेरै धेरै बधाई छ। उहाँको टाइमिङ रहेछ 2 मिनट 40। बाइक सप